हामी चाहिँ अब अघिकै ठाउँमा आइपुग्यौँ। खोस्रा माग्नु गर्नु थाल्यो अनि उसलाई झिकेर दिनु हुँदा त मागिहाल्यो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छौँ, हामी पनि एकदमै सन्चै छौँ। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि आजको दिनको सुरुवात पनि भइसक्यो। अनि आज चाहिँ लेटबाट भिडियो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ हामी नमस्ते झरना घुम्न जाँदैछौँ। सो त्यसको लागि चाहिँ बिहानै छिटो छिटो खाना बनाएर अरू कामहरू सकेर अनि तयारी भएर म चाहिँ भिडियो रेडी गर्दैछु। ल अब चाहिँ जाने। सायाहाङ र डेडी चाहिँ अघि बहिनीकोमा गइसक्नु भइसक्यो। आज चाहिँ हामी बहिनी, छोरी अनि ड्याडी, सायाहाङ ड्याडी, सायाहाङको ड्याडी अनि म जाँदैछु। हामी चाहिँ छजना जाँदैछौँ आज नमस्ते झरना घुम्नको लागि। हेरौँ आज मौसमले साथ कतिको दिन्छ। यहाँ चाहिँ धुम्म धुम्मै भइरहेछ गाइस। हेरौँ अब हामी चाहिँ घुम्न लाग्यो है गाइस। अनि आज चाहिँ मौसमले साथ दियोस् हे भगवान्, होइन? चस्मा गाह्रो भएन। पानी पो पर्छ त हौ। एकछिन हौ गन्जीको। धनकुटाको हाइवे पनि निस्क्यौँ हामी, टाइगर हिलमा छौँ। बहिनीको घर पनि आइपुग्यौँ। अब उनीहरू रेडी भएको छ कि छैन हेरौँ है त। अब हामी चाहिँ लाग्न लागेको, यहाँ बहिनी पनि रेडी भइसक्यो। एउटा उतै अनि सायाहाङको बाबा पनि रेडी। ल उता लु बसौँ न अनि। फुपा छुनासँग ऊ तल भेट्नुपर्छ ल। सायाहाङ चाहिँ फुपासँग जाने अरे, अनि अघि चाहिँ अनि मामु पनि पाउनु अरे। अनि यहाँ चाहिँ छोरी हामीसँग बसेको छ ठुलमामु ठुलबाबासँग। अब हामी चाहिँ लाग्यौँ है। म चाहिँ टाउको दुख्छ भनेर कपाल चट्ट लगाएँ बाँधेँ रुमालले। अब यो रुमाल पनि कुन्तालमा फुस्किन्छ होला। जाउँ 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 जाउँ। हामी चाहिँ धनकुटा बस पार्कबाट लाग्यौँ है गाइस, नमस्ते झरनातिर। बहिनी र रेडी अगाडि अगाडि, हामी पछाडि पछाडि। यो ठाउँ चाहिँ हो हाम्रो पातले खोला, धनकुटाको पातले खोला हो है। ए पातले खोला हो नि त, अनि बाघे खोला छ त नि, यसैलाई पातले खोला भन्छ। छोरालाई
त्यो नि त्यो ढक्कन खोल्दा हुन्छ नि त।
छोरालाई यहाँ चाहिँ हामीले ज्याकेट लगाइदियौँ। अब हामी फेरि लाग्यौँ। यो चाहिँ हो धनकुटाको पातले खोला, पातले खोला एरिया हो है गाइस यो चाहिँ। हामी चाहिँ तम्बोर पुलमा पनि आइपुग्यौँ गाइस। हेर्नुहोस् त हाम्रो तम्बोर पुल। बाढी यस्तो आइरहेछ, अब कति धेरै पानी है। हेर्नु त चारैतिरको खोलाहरूबाट आएको रहेछ, धमिलो न धमिलो खोला तम्बोर नदी। अनि पानी पनि परिरहेछ। बहिनी ड्याडीहरू चाहिँ गइसक्नु भयो अगाडि, अनि हामी पनि अब यहाँनिर एकछिन रोक्नुपर्ने हुन्छ, किनभने पानी आइरहेछ पनि। पानी यस्तो परिरहेछ, हामी चाहिँ मूलघाटमा आएर बसिरहेछौँ। अनि यस्तो पानी झरीमा भए पनि हामी चाहिँ उखुको रस खान लागिरहेछौँ। त्यहाँ चाहिँ भाइले बनाइदिँदै हुनुहुन्छ। यता सायाहाङ र डेडी, यता सायाहाङको बाबा, पर सायाहाङको छुना, यता सायाहाङको मामी र सायाहाङको बहिनी क्लोई। हाम्रो चाहिँ यहाँ जुस पनि रेडी भयो है गाइस।
सायाहाङले पनि खान्छ नि अब।
यहाँ दाइले दिँदै हुनुहुन्छ। यहाँ जुस पनि आयो। तैँले खाएको छैन छैन? हजुर, अब एउटा हस् ल।
धन्यवाद। बिरेन हुन्छ अब।
हो,
झन् टेस्ट गर्नै बिर्सेछ।
कागज पनि लाउनुहुन्छ हो? ए
ए यतै।
ल।
ल यो यस्तो देखेर होला क्या नखाएको हरियो।
ए एउटै पो खाएन? ए बहिनीले चाहिँ खान्छ यहाँ है, उसले त नखाने।
मैले त खाँदैछ। यो त के नयाँ चिज त हतपत खानै मान्दैन।
खानु न अलिकति प्लिज।
अब हामी चाहिँ मूलघाटबाट पनि लाग्यौँ माथितिर उकालो। पानी परिरहेको थियो अनि पानी ओत बसेर पानी रहेर अनि हामी चाहिँ फेरि उकालो लाग्दैछौँ गाइस। अब हेरौँ 10-15 मिनटमा हामी चाहिँ अब पुग्छौँ है। साथ दिएन हो गाइस। यहाँ हेर्नु न यस्तो कुहिरो लागिरहेछ, पानी परिरहेछ, त्यही पनि हिँड्न छोडिएको छैन, हुस्से लागिरहेछ। अनि हामी चाहिँ जङ्गलको बिचमा पुरै भेटा गरेर जाँदैछौँ। अनि यहाँ चाहिँ कच्ची बाटो पनि पक्की बनाएछ, यसरी झरेको छ भित्ताहरू। अनि जाँदैछौँ हामी कहाँ? नमस्ते झरना। अब फर्किँदाखेरि चाहिँ पानी नपर्देस् है भगवान्। यसो लागेर आयो है। यहाँनिर पनि एउटा रिसोर्ट रहेछ है गाइस। स्याल हो कि कुकुर हो यो? डेरीहरू पनि आइपुग्नु भयो। कहाँ गाडी राख्नु कि उतै जान्छ? गाडी जाँदैन अरे, उतै राख्नुपर्छ अरे। लु यहाँदेखि चाहिँ गाडी नजाँदो रहेछ कि, अब हिँडेर पो जानु पर्दो रहेछ यार। हिँडेर जानुपर्ने थियो भने त म त आउँदिनँ थिएँ साँच्ची भनेको। अनि बाटो कस्तो छ भने नि, साया हाम्रो बाबा यहाँ जाँदै हुनुहुन्छ अनि ड्याडीहरू चाहिँ अगाडि गइसक्नु भयो क्या। मेरो चाहिँ उहिलेदेखिको रहर हो क्या नमस्ते झरना जाउँ भनेको। अब खै आज जुरो जाने दिन, तर यस्तो छ मौसम। बल्ल बल्ल नमस्ते झरना जाने दिन जुरेको, यस्तो छ मौसम पनि।
पानी खानु।
नक्कल पार्दैछ है।
नो।
अब दादाको खाइदिउँ भने दिँदैन। खै चाखौँ अलिकति नुन।
ओ दे मामा। ओ गाईमा ओ पर।
कस्तो गरौँ भएको यो झोलामा चाहिँ। अब चाहिँ हामी प्रवेश गऱ्यौँ सिमसुवा के झरना छ यहाँनिर, हामी चाहिँ नमस्ते झरना भन्छौँ। ल भित्र अब प्रवेश भयो। नातिनी र फुपा त्यता।
यस्तो भयो नि यो ज्याकेट मजाको हुँदो रहेछ होइन त।
यस्तोहरू चाहिँ फोटो खिच्नु राम्रो आउँछ नि।
यो त
लाबरको रहेछ। अनि हामीले यसरी भ्लग गर्दा चाहिँ राम्रो देखिन्छ कि 0.5मा। आज चाहिँ धेरै पानी परेको कारण शीतल छ मौसम। सो गाइस हामी चाहिँ अब लाग्यौँ अरे।
के भन्दैछ?
खै म बोक्छु,
हात गर्दै
यो झोला बोक्दैन नि त, कस्तो
मामा।
म बोक्छु झोला,
गरम लाग्यो मलाई त।
गरमै रहेछ झोला पनि। अनि जाऊ,
यो झर्ना नआएको पनि कति भयो?
मिठो भयो सायाहाङ?
म खान्छु भन्दा दिँदैन।
दिँदै दिँदैन।
कविता निली।
धेरै वर्ष अगाडि चाहिँ म एकचोटि गएको थिएँ कि यहाँ, तर त्यसपछि चाहिँ गएको थिइनँ। अनि यहाँनिर हामी जाँदैछौँ। के हेर्नु भएको?
बिरुवा हो यसको।
ए, यो भुइँ कटहर होइन, फुल
होइन, यो प्लान्ट नै
प्लान्ट पो हो। यस्तोकै डन्ठी पो बेच्नु राख्दो रहेछ। फेसबुकमा आइरहेको थियो लक्की प्लान्ट भन्ने, होइन? यस्तोको मलाई नि खानु मन लागिरहेको थियो। कति हो, कति पो भन्नुभयो? हामी चाहिँ अमिलो पाउ किनेर खान लागिरहेको है गाइस। कस्तो बगर खाले रहेछ यो डाँडा त है, खोब्रा सबै पानी पर्दाखेरि बगेर आउँदो रहेछ यहाँ चाहिँ।
कस्तो राम्रो खेतीहरू है।
नमस्ते झर्ना जाने बाटोतिर चाहिँ यसरी पसलहरू मजाको राख्नु भएको रहेछ हौ। पर्यटकहरूलाई चाहिँ एकदम सुविधायुक्त ठाउँ बनाउनु भएको रहेछ। अनि यहाँ चाहिँ के नमस्ते झर्ना प्रवेश शुल्क पनि पो रहेछ त। ओहो,
गाउँपालिकाबाट
यहाँ चाहिँ हाम्रो ड्याडीले सल्लाह सुझाव दिँदै हुनुहुन्छ।
घारी पुरै
यतिको सल्लाह सुझाव दिने व्यक्ति सबैजना हुनुपर्छ है गाइज।
कति करोडको लाग्ने रहेछ भनेर उनीहरूले
यत्रो हेर्नुहोस् त, धरानमा त्यो धरानमा देख्नु भएको छ नि अहिले श्रम पार्क,
म आफै धरानको मान्छे।
त्यहाँको टुटो काम हुन्छ, कति राम्रो हुन्छ। अब यहाँ चाहिँ
त्यस्तै मान्छे चाहिने हो यहाँ।
हेर्नु त यत्रो पर्यटकहरू आउनु हुँदो रहेछ। अनि यहाँ टिकट लिएर पनि हामी चाहिँ भित्र लाग्यौँ। अब भित्र चाहिँ खासै व्यवस्थित छैन भन्ने कुरा बुझियो होइन। यहाँ चाहिँ अब कति धेरै घटनाहरू पनि हुन्छ अरे। यस्तो यस्तो बाटो छ, तर पहिलाभन्दा त व्यवस्थित नै हो कि त्यही पनि। अब यहाँ पुलहरू पनि, अब पुल पनि रहेछ र चाहिँ पहिलाभन्दा त धेरै व्यवस्थित नै हो हुन त। झोला बोकेर आमा छोरी आउँदैछ। लु जाउँ, आऊ। ताते ताते उता मजाले हिँड्छ नि हौ। पापा सक्यो कि छ? हौ सक्यो जस्तो छ त नि, फ्याँक्नु हुँदैन हौ यहाँ त। ल, यो त डस्टबिनमै लाउनुपर्छ त बेबी। दिदीलाई छोडिदिउँ बाटो गर्दैछु अघिदेखि उता स्टप भएको। अब सायद हाम्रो बाबा चाहिँ बिस्तारै आउनु है। म अगाडि अगाडि गएँ अनि यहाँ मामु छोरी बोकी गरेर जाँदै हुनुहुन्छ। यस्तो सिँढीहरू निकै चढेर जानुपर्ने रहेछ। अँ त नि पानी हेर्न निस्केको उता भित्तामा, यहाँ पारी भित्तामा हेर्नु न पानी उम्रेको कस्तो मजाले, कति सफा पानी होला है यो पानी चाहिँ पिउन पाए। अनि सबैजना भेला हुनुभयो है अहिले चाहिँ। पालो पालो गर्दै छोराछोरीलाई बोक्दै हिँड्दै म चाहिँ झोला बोकिरहेको छु।
लग्छ है लग्छ।
बाफ्रे, नमस्ते झर्नाको बाटो त यस्तो खतरा रहेछ हौ गाइस। यो चाहिँ एकदमै यो सम्बन्धित मान्छेहरूले चाहिँ बनाउनु पर्यो है, सम्बन्धित निकायहरूले। एक एकजना जानुपर्छ हौ भाइहरू, अहिले बङ्लाङ्गै गयो भने चाहिँ अनि
बिस्तारै जानु है, मुनिबाट बाँसको टेका मात्रै रहेछ।
एक एकजना जानु नि।
यो रन्जी चाहिँ लग्छ होला झन् सब। नमस्ते झर्नाको भ्यू चाहिँ खतरा रहेछ गाइस। यहाँ माथि रे, तर बाटो भने यस्तो बाँसको बनाएको रहेछ सबै। यहाँ आउँछु र
यस्तो बाटो रहेछ कि गाइस, हामी चाहिँ आयौँ एक्लै एक्लै हिँडेर, सिङ्गल सिङ्गल परेर। अनि बाटोहरू पनि यस्तो छ, के गर्नु। छोरालाई कम्मरमा बोकेर हिँड्दैछु, मान्दैन बाबासँग।
छोरो। आज चाहिँ शनिबारको दिन भएर होला अलिअलि मान्छेहरू चाहिँ घुम्न आउनु भएको रहेछ। यहाँदेखि माथि चाहिँ एकदमै गाह्रो होला जस्तो छ, जाँदैन होला है माथि त। अझै योभन्दा पनि माथि जाने ठाउँ चाहिँ छ गाइस, अब कतिको जान सकिन्छ हेरौँ। ए कति रहेछ रहेछ यहाँ हेर्नु है गाइस, मान्छेहरूको पनि भिड रहेछ है माथि चाहिँ। यो चाहिँ हो नमस्ते झरना। मेरो रेडियो अगाडि लाग्नुभयो, अब हजुर पनि हिँड्नु, म पछाडि पछाडि आउँछु। नमस्ते झरना। आमामा कति धेरै हौ हल्ला हौ। पानीले भिजिने रहेछ नि है, पानीको छिटा यहाँसम्म आउने रहेछ गाइस। पहिला त हामी त्यसैको मुनि यत्रो मजाले भिजेको थियौँ। लडिन्छ है लडिन्छ। अब हेर्ने हो जाने हो, अरू विकल्प छैन। नमस्ते झरना। पनि धेरैजना
अब यति तलै पो रमाइलो रहेछ।
तलै रमाइलो रहेछ। हामी चाहिँ नमस्ते झरना पनि फाइनल्ली आइपुग्यौँ। अब फर्किने बेला पनि भयो। अब यति नै हेर्ने। यहाँनिर चाहिँ पहिला यहाँनिर पुरै गएर खेल्ने ठाउँहरू पनि थियो, अहिले चाहिँ सबै भत्किसकेछ। सो अब चाहिँ हामी घरतिर फर्किन्छौँ। अब यति हो नमस्ते झरना, मेरो जुत्ता फुट्यो। फर्केको आमामामा ग्याङहरू। मजा आयो मलाई त, हजुर मजा आयो। रन्जु त गइहाल्यो त नि। आमामामा हेरौँ त, यस्तो यस्तो गरेर पनि आइछ घुम्नलाई। यस्तो छ बाटो, अप्ठ्यारो छ, फुल। अब चाहिँ हामी सजिलो बाटोतिर आयौँ कि गाइस। अब चाहिँ फटाफट फर्किनु पर्ने हुन्छ, किनभने भोक पनि लाग्यो कि, अनि ओह्रालो सिँढीमा चाहिँ थर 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 कामिन्छ क्या। म चाहिँ रिगटै चलिसक्यो। छौँ, छोरोले पानी मागेर हुरुक्कै भइसक्यो, पानी बोक्ने झोला तल पुगिसक्यो है। ल झरना पनि आइयो, मलाई चाहिँ आनन्द लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो म झरना आएको? हो, तपाईँहरूलाई पनि पुऱ्याएँ म सँगसँगै भिडियो मार्फत, र म सँगसँगै जोडिनु भएकोमा हजुरहरूलाई पनि thank you so much. यसै गरी साथ दिनुहोला। पानी खाने अरे तिर खायो त्यो चिफले, कहाँ पुग्यो आमा छोरी त? यो माने बोकेको नि है त्यस्तो
किन हौ?
रोक्नु।
गर।
खोसा माग्ने गर्नु थाल्यो अनि उसलाई झिकेर दिने हुँदा त मागिहाल्यो अर्कोले। हामी चाहिँ अब अघिकै ठाउँमा आइपुग्यौँ, बल्ल बल्ल हिँडेर। यहाँनिर चाहिँ मैले अघि नै बाजेलाई दिएको थिएँ, त्यही भएर अहिले चाहिँ मैले दिइनँ। अनि अब हामी चाहिँ लाग्नु पऱ्यो नि हौ घरतिर। बिचमा हामीले चटपटे खान बस्यौँ कि, चटपटे चाहिँ खायौँ तर ठिकै थियो। हामी चाहिँ टमाटर पनि लानु पर्यो यहाँदेखि।
कसरी केजी? कसरी केजी? ठ्याक्कै बढेछ त हौ, होइन? ए अरू त छानेर लान्छु नि त ल।
2 केजी बोक्नु न। टमाटर लान लागेको। यता छोरो निदाइरहेछ। टमाटर लिएर अब हामी चाहिँ लाग्यौँ है। हिँड्नु तपाईँहरू अगाडि। आउँदैछ। हामीले चाहिँ बहिनीकोमा बहिनीहरूलाई छोडिराखेर अब हामी घर जाँदैछौँ गाइस। घर गएको है गाइस। अब चाहिँ हामी छोराको गनगन सुन्दै सुन्दै, छोराको हल्ला सुन्दै सुन्दै घर पनि आइपुग्यौँ। साथीहरू, हामी चाहिँ घर आइपुगेर पनि कपडा सपडा चेन्ज गऱ्यौँ। अनि यहाँ हेर्नु नि मेरो छोराको चकचक, यहाँदेखि त्यहाँ माथि आफै चढेको हो भन। चकचक त अब पो पलाउँदैछ त मेरो छोराको। त्यो फुपाले पाएँ है, छिटो बुया चढ्नु नदिएको कि यहीँ छोरो रुँदैछ। यता डेरी चाहिँ पुरानो पातहरू झार्दै हुनुहुन्छ। हामी चाहिँ सुँगुर चारो दिन जाँदैछौँ है गाइस। नकल नपार्नु हौ। कत्रो मोटो देखियो अहिले त भिडियोमा त, चुक्क परेको देखियो रे। हामी चाहिँ घरतिर लाग्यौँ। खकखकले माम खाँदैछ। साथीहरू, घर आएर अनि एकछिन रेस्ट पनि गरियो। अब भने चाहिँ खाना पकाउने बेला भइसक्यो। सो म चाहिँ आजको मेरो भिडियो यहीँ त गर्न चाहन्छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद त्यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला भन्दै bye bye, see you next vlog, भोलि भेटौँला।